हामी चाहिँ डाक्टरसँग भेट भइसक्यो होला। दर्शकवृन्द सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू आज यो 14औँ दिनको अपडेट तपाईँहरूमाझ दिँदैछु। आज चाहिँ हामी विशेष गरी यो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अस्पतालमा सन्तोषलाई देखाउन लाग्दैछु। हामी उहाँ चाहिँ एकदमै यो मनोविज्ञान चिकित्सक वरिष्ठ डाक्टर प्रोफेसर धनरत्न शाक्यसँग हाम्रो आजको एपोइन्टमेन्ट छ र उहाँसँग देखाइसकेको पछि उहाँले के भन्नुभयो, उहाँलाई कस्तो उपचार गर्दा हुन्छ, सन्तोष भाइको लागि कस्तो ट्रिटमेन्ट आवश्यक छ, कस्तो औषधि खुवाउनुपर्छ, हस्पिटल बस्नुपर्छ कि पर्दैन, हस्पिटलमा बस्दाखेरि त्यहाँको के हुन्छ, उसलाई लाग्ने खर्चको विषयमा के हुन्छ, सम्पूर्ण जानकारी तपाईँहरूलाई हामी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हाम्रो टिम सन्तोषलाई लिएर हामी अगाडि बढिरहेको अवस्था हो। यो सेउती खोलाबाट तरिसकेपछि हामी धरान जाँदैछौँ। यो धरानमा चाहिँ सन्तोषलाई चाहिँ डक्टरसँग भेटाउने टाइम भनेको चाहिँ 4 बजेको टाइम थियो। त्यसैले हामी हतार हतार त्यहाँ जाँदैछौँ र त्यहाँ भेटिसकेपछि डक्टरसँग कुरा गरेको फोटो भिडियो खिच्न नसकेला, तर उहाँको फोटोसहित तपाईँहरूलाई उहाँले दिनुभएको सल्लाह सुझाव र उहाँले के भन्नुभयो सन्तोषको बारेमा त्यो कुरा हामी तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउने प्रयास गर्दैछु। यदि तपाईँ पहिलोपटक हुनुहुन्छ भने कृपया सन्तोष परियार टाइप गरेर अथवा यो च्यानलको सुरुदेखिको भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ तपाईँहरूले है त। सन्तोष, यो जङ्गल कट्ने बित्तिकै के छ?
कतातिर पुग्नुभयो?
मन्दिर छ हो। के को मन्दिर?
सेउती अपडेट। हामी यो नयाँ पुल बनेको छेउमा हो।
यो राति यहाँबाट उद्घाटन गरेको हामीले 11 बजी।
यो अहिले चाहिँ हामी यो धरान एन्ट्री भइसकेका छौँ। केही बुझेन टोली। KL02 Innova कहाँ छ? सुट गर्दै पछाडि नै छ।
होला नि त।
छैन नि मसँग मेरो त्यो। दर्शक महानुभावहरू, यतिखेर हामी यो गोपा क्याम्प पुगिसकेको म जानकारी गराउन चाहन्छु। त्यसले लगो कि होल्ड गर भनेको सुनेन क्या हो?
यो सर चाहिँ के
हजुर खिचिरहेको छु।
होइन, रबिनलाई क्या कहाँ राखेको? गेटमा राखेको छ,
खै कता गेटमा छु भने होल्ड गर भन्नु गइसक्यो जस्तो छ।
त्यसै गर्छ क्या।
यसमा चाहिँ दिएन फेरि उ त्यहाँ रहेछ।
खै
ऊ पर
3 नम्बर बिल्डिङ भनेको कता हो?
अलि अगाडि लैजाउँ त।
3 नम्बर बिल्डिङ भनेको कता हो? 1 नम्बर ऊ तल हो नि त, तल जाउँ ल।
ल
3 नम्बर बिल्डिङको
अँ
के गरेको?
यहाँ त ठाउँ नै छैन त। अलि साइड लाउँ त, अर्को गाडी आउँछ।
तलै हो, पार्किङ तलै हुन्छ।
यस्तो गर।
ल दर्शकवृन्द सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ यहाँनिर हामी आइपुगेका छौँ धरान बिपी अस्पतालमा। यहाँ चाहिँ हामी चाहिँ विशेष गरी सन्तोष भाइलाई लिएर आएको छौँ र सन्तोष भाइको उपचारको लागि यहाँ आइपुगेका छौँ है त।
ल फाइनली साथीहरू हामी चाहिँ
ल यहाँ चाहिँ हामी सन्तोष भाइलाई लिएर
उहाँलाई हेरिदियो।
कस्तो लाग्छ
आइसकेका छौँ
सन्तोष भाइलाई ल ल भाइ
उहाँको
र सन्तोष भाइको उपचार
ठिक छ एकदम। तपाईँलाई सरहरूले राम्रो भएर गर्नुभएको छ होइन?
गीतहरू सुन्नुहुन्छ?
गीत पनि सुन्छु।
होइन अहिले सुनाउने होइन, उहाँको सुन
अहिले होइन, अहिले होइन।
अहिले।
भाइले गाएको गीत सुन्नुभयो भनेर सोधेको पो त।
भाइको गीत राम्रो राम्रो।
भाइलाई।
उहाँ भाइलाई त्यो टिपटपमा तपाईँहरूले हाल्नुभएको रहेछ, त्यसमा चाहिँ हेरी म पनि हेरिरहन्छु, एकदम राम्रो लाग्यो।
हजुर। अनि भाइको गीतहरू कस्तो लाग्छ तपाईँलाई?
म पनि अहिले यहाँ बिमारी लिएर आएको थिएँ कि यहाँ झट्ट हिँड्न लागेको, तपाईँहरू देखेर म यहाँ आएँ, भेट्न आएको।
हजुर। ए आम
सारा बिन भएको मान्छेलाई साथ दिनु राम्रो कुरा हो, सहयोग गरेर अब यसको के छ उपचारहरू के छ अथवा उहाँको जुन कला गला छ त्यसलाई चाहिँ ठाउँ ठाउँ पुर्याइदियो भने राम्रो हुन्थ्यो।
र हामीले चाहिँ यो 4 बजेको लागि टिकट काटिसकेका छौँ सन्तोष भाइको लागि। डक्टरसँग एपोइन्टमेन्ट भइसकेको छ र उहाँ चेकअप गरिसकेपछि
त्यो राम्रो खुसी राम्रो कुरा हो।
धन्यवाद सर, खुसी लाग्यो हेर्नुभयो रहेछ है।
कस्तो रिपोर्ट हुन्छ तपाईँलाई हामी सम्पूर्ण रिपोर्ट दिनेछौँ है त।
हाम्रो सर इनरुवाबाट हुनुहुन्थ्यो।
त नो गीत
आज सिर्फ डक्टरले के सोध्नुहुन्छ त्यसको जवाब दिने हो।
सन्तोषले आज गीत गाउँदैन, तुरुन्तै यहाँ तुरुन्तै अहिले फेरि गाउँला नि झुकेर फेरि।
त्यत्तिकै है। ल भाइ, ल यसो गर्नु न सर, तपाईँ राम्रैसँग बनाउनु।
गीत चाहिँ नगाउनु ल डक्टरले।
ल यहाँ चाहिँ अब सन्तोष यहाँ उहाँसँग फोटो खिच्ने।
फोटो खिच्न त मिल्छ, गीत गाउन लाउनुहुन्न।
गीत नगाउने आज, गीत नगाउने।
ल हाम्रो सन्तोष भाइ भाइरल भइसकेको छ यहाँ,
आज गीत नगाउने।
ल
जता गए पनि सन्तोष भाइले नचिन्ने मान्छे कोही छैन।
यता हेर त भाइ, यता क्यामेरा रेडी, अगाडि हात, यसरी हात।
अहिले यो अवस्थामा आएर र सन्तोष भाइलाई मायाको खाँचो छ दर्शक महानुभावहरू।
ल भाइ उता
ल हामी चाहिँ यो 3 नम्बर बिल्डिङबाट 10 नम्बर कोठामा होइन,
हो
10 नम्बर कोठामा जान्छ। ल जाउँ, हाम्रो टिम चाहिँ यहाँ आउँदैछ सन्तोषसँग।
यहाँ हामीले इन्ट्री मारिसकेको छौँ।
यहाँ त खिच्न पाइँदैन नि फेरि।
सन्तोष भाइ ठिकै छ, इन्ट्री मारिसकेको छौँ यहाँ हस्पिटलमा।
ल भाइ, आऊ आऊ भाइ।
ल ल
यहाँ कोही छैन नि इन्क्वायरी।
पर 10 नम्बर हेर्नु न,
जाँदैछौँ।
अँधेरो अँधेरो छ दर्शक महानुभावहरू होइन।
भाइ एकदम यहाँ बिचरा खुसी छ।
अहिले हामी जाँदैछौँ, सन्तोष भाइ पछि पछि छ।
कतिको डर लाग्यो?
एकदमै मलाई डर चाहिँ छैन, त्यसको लागि
केही पनि छैन नि, यताउति केही छैन, अवस्था केही छैन क्या, यताउति डर सर केही छैन, हराइसक्यो भाइ,
बिरामी केही पनि भएको छैन होइन भनेपछि।
बिमार पनि छैन, डर पनि छैन
चिन्ता पनि छैन।
होइन। के हो, गिर्जानु पर्दैन अहिले, गिर्जानु पर्दैन, मजाले होइन होइन। सन्तोष भाइ कस्तो फिल भइरहेको छ आज? कस्तो मजा त होइन, आज डर लागेको छ छैन हस्पिटलमा? लागेको
त्यसरी पहिला हस्पिटल आएको थियौ तिमी हो? बिरामी भएको थियो भए पो आउने होइन?
आएको थियो? ए ल, बिमारी भएको थिएन, आएको थिएन।
आज पनि बिरामी भएर आएको त होइन नि त।
माथि माथि हेर्नु न, माथि जस्तो लागिरहेको छ मलाई।
ल फेरि
मलाई अस्ति चाहिँ यहाँ जस्तो लागिरहेको छ मलाई यहाँनिर, किनभने म यहाँ आएर छ सिधा हेरेको र आज हाम्रो भाइलाई सन्तोष भाइलाई लिएर आइसकेको र यहाँ के छ, यो मान्छे यहाँ टन्नै छ, मान्छे यहाँ टन्नै छ।
10 नम्बरमा ओपिडी, 10 नम्बरमा र डाक्टर को हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ अब यो यहाँ बस्छ।
हजुर म पनि बस्नु, म पनि पर पुगेर आउँछु नि त।
दर्शकबिन हामीले सन्तोष भाइलाई लिएर यहाँ आइसकेका छौँ र यहाँ चाहिँ हामी डाक्टर
बिल्डिङ कोठा नम्बर 7 र डाक्टर चाहिँ धनरत्न शाक्यले हेर्नुहुन्छ। हाम्रो पालो 30 नम्बरमा छ।
धन रत्न शाक्य बिपी सेन्टर आइसकेका छौँ।
डक्टर सरले चाहिँ
अब यो 3 पछि पालो छ, हामी उपचार गर्नेछौँ है त। हामी चाहिँ डक्टरसँग भेट भइसक्यो। अब
नियमित दबाई खाइराख्नुपर्ने र 3 हप्ता पछाडि
डक्टर डाक्टरले के भन्नुभयो सन्तोष?
डाक्टरले के भन्नु? के भन्नु? के भन्नु?
नसा सेवन नगर्नु भने होइन?
म शौचालयमा जान्छु ल।
शौचालय ए म पनि जान्छु नि,
जाउँ न, जानु न त होइन।
सुसु गरेको खिच्नु होइन?